यहाँ खाना खान आएको फेरि क्या मजाले भइरहेको छ कि जुलेफी। जुलेफी तातो जुलेफी त भन्छ त हाम्रोतिर नि जुलेफी नै भन्छ।
जुल्फी भन्थ्यो है साँच्चीको पहिला है।
लु जाऊ जाऊ, कस्तो मिठो बास्ना आएको नि जुलेफीको।
पनि
म त खाँदिनँ घिउको त। लु आउनु, नखानु क्या, यत्रो पेट भइसक्यो किन खानु जेरी, माम खाने हो क्या।
टाढाबाट हेर्दा फुच्ची देखेको है मैले, टाढाबाट त फुच्ची देखेको कि
नट्टी रहेछ भन्दैछ मलाई।
एकदम तातो के एकदम
उसले भने नि तिमीले खान
तातो छ है।
जेरी यहाँ।
कोब्री
वा
लु पहिला खाऊ।
पहिला खाऊ भन्दैछ अन्जुलाई, बिचरा दिदीलाई कति माया गर्छ नि। अर्जुन मामालाई चाहिँ किन नदिनु भयो?
आज मामा हानी।
खै के गरौँ के गरौँ, गुलियोमा भुलियो भने फेरि म आधी आधी चाहिँ खान्छु कि यदि खाना लाग्यो त्यही भएर जात्रामा पैसा पनि जात्रा लान्छु
खानु न खानु। यहाँ घिउमा मलाई पनि बेसकान त मनपर्छ, तर यो चाहिँ घिउमा डिप गरेको रहेछ, त्यही भएर नखा मैले।
जुल्फी हो कि
मिठो
यो होइन होइन
घिउ हो। यहाँ म त परलाई थाहा पाउँछु पहिल्यैबाट।
ल खाना चाहिँ होइन, यो चाहिँ कस्तो भने बागलुङको रहेछ होइन। लिनु न तपाईँ, लिनु आफ्नो भाग हुँदैन हुँदैन, यो तपाईँ राख्नु
होइन, यस्तो हुन्छ
ल यता
आफ्नो भाग आफ्नो हो कि। यो कस्तो हुन्छ नि यता
यता मेरो एकछिनमा आउँछ है।
यिनीहरूलाई के दिनु,
तपाईँ के खान्छ
केही खाँदैन यिनीहरू पनि टन्नै मसँगसँगै खाएर आउँछ। अहिले खुवाउने पछि अहिले कम्ती खान्छ त यिनीहरूले मसँगै, अनि कहाँ रुचेको होला त यिनीहरूलाई।
समोसाहरू के
अहिले एकछिनमा बरु उ गर्छ अनि खाइहाल्छ त।
हो
अनि पोचे खाएर त्यत्रो खाएर
हो
समोसा खाने हो एकछिन पछि ए ल ल ल।
लु खाइ नमस्ते सबैजनालाई।
नमस्ते सबैजनालाई, हाम्रो बिएम तर्फबाट ज्वाइँ म मुस्का बेन्सन काइँली अन्जु सबैको तर्फबाट हजुरहरूलाई धेरै माया भन्दै अब हामी चाहिँ यहाँ अस्ति
ल अन्जु दामी छ यहाँको चाहिँ। ल ल लु खानु खानु।
यो चाहिँ
पनि आएको यो लौका,
अस्ति सकिँदा भयो,
यो राजमा
अहिले प्लेटमा हाकेर झिक्दा हुन्छ नि।
के खाँदैन?
झिक्नु होइन, हातले झिक्नु न। के?
मन पर्दैन, मिठो छ त्यो लौका।
कस्तो मिठो हुन्छ त लौका त, मिठो हुन्छ यहाँको लौका त।
अन्जुलाई चाहिँ मन पर्दैन अरे लौका फेरि होइन।
मटन होइन सबै तिनजनालाई।
हजुर मटन सबैले मटन भन्नु ल भन्दै हजुरलाई खानु भएको छैन, खाएकोलाई धन्यवाद, नखाएकोले सँगै यस्तै गरेर खाऊँ है हामी।
मटन फेभरेट यता पनि। ल खानु त कस्तो हुँदो रहेछ।
ल खुर्सानी चाहिँ एकपल्ट ल्याइदिनु,
खुर्सानी प्याज
प्याज
एक बारी
है, यो मटन आएपछि त मटनसँग खानु पर्ला है त है, त्यो भएर नि हो
अन्त नि दाल त घरमा नै खाएकै त नि। कस्तो लोकल टाइपको हुन्छ अरे हौ यहाँको।
मजाको के राजमाको दाल हेर्नु। ल खाएँ।
ल ल दामी
मिठो है त मैया,
मिठो छ हजुर, मिठो लाग्यो हुन्छ।
कस्तो लाग्यो नारायण?
खोर्सानी माग्नु भएन नि त अर्जुन दाजुले त आज
त्यहीँ राखिदिनु, त्यहीँ राखिदिनु, भाँडै राखिदिनु। उहाँलाई सन्चो लान्छ के होला, एउटा प्लेट हालेर ल्याइदिनु त, अलि धेरै हाल्नु,
जुठो लाग्छ अरे नि त। चार पाँचवटै खान्छ नि त, त्यही भएर के
पाँच छ प्याज पनि ल्याइदिनु।
फेरि होइन ल्याएको चाहिँ राखिदिनु न यहाँ हो।
मलाई पनि सन्चो छैन क्या भन्छ।
अर्जुन मामालाई त भन्नु नि लौ आन्टीलाई।
हो
यस्तो भन्नुहुन्न अरे आन्टीलाई। भात त दुई ग्यासमै सकियो त अनि। मटन त के खतरा है,
म चाहिँ स्किनहरू मनपर्छ कि मलाई, छालाहरू।
मजा आयो। कस्तो रहेछ गुरुङ सर यहाँको माम? अर्जुन दाइको कम्ती धोएको थिएन, ज्वाइँलाई ल्याउनु पर्छ भनेर। ल खोर्सानीको हारा लुज भयो यहाँ आउनु।
अन्त खाने होइन, अचार मिठो है। मैले टिस्यु पेपर ल्याउने है, त।
ए हो लोकल स्टाइलको टिपिकल। अस्ति हामी सचिन बाबु अन्तरी हामी आएर खाएको थियौँ, धेरै अगाडिदेखिको खाएको हामीले चाहिँ। यहाँ चाहिँ सर्या अस्ति पनि भयो।
तेरो भइसक्यो।
तिम्रो हात धुनुपर्छ है, यहाँ पुस्दै गर अहिले। ल ल, खतरा। माम पुग्यो
कसलाई?
तपाईँहरूलाई?
दियो भने खाने,
माम पुगे जस्तो छ त तिनैजनालाई।
दियो भने खाने। खोर्सानी चाहिँ के गरेको दाइ तपाईँ सबै हेर्नु नि गजबको के, अन्त हामीलाई पनि राखिदिँदैन, जुठो लगाएर राखेको हेर्नु न।
उसले त त्यस्तै गर्छ त, ऊ हेर्नु न सबै लान्छ कि राखिदिँदैन त यहाँ।
पानी त एकदमै राम्रो छ कि दाइको।
भाइ भाइ थप खाना ल्याइदिनु।
खतरा मिठो है एकदम।
फेरि मलाई यो खाँदाखेरि यसरी रोक्नु पऱ्यो भने चाहिँ
है मलाई पनि हो ननस्टप रोक्नु। मलाई छ नि यो अचार र लौकाको तरकारी यसो एउटा प्लेटमा ल्याइदिनु भन्नु ल, कस्तो मिठो लाग्छ मलाई यहाँको लौकाको तरकारी चाहिँ।
नभन्नु
पानी पनि ल्याइदिनु, पानी पनि ल्याइदिनु।
पानी पनि ल्याइदिनु अरे ल भाइ, हालिदिनु हालिदिनु, मजाले खानुहुन्छ।
ल भयो भयो भयो,
ल
हाल्नु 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 हाल्दिनँ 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 हाल्दिनँ।
ल बा बा बा
लौकाको तरकारी र यो एउटा उसमा हालेर ल्याएर आइदिनु है प्लेटमा।
अलिकति लौका यो र लौकाको तरकारी मिठो हुन्छ
कति धेरै मामु होला।
हो।
त्यसो नभन्दै नि दर्शक बिनाहरू दङ पनि गरेर त
अन्जु मामा हाल है तरकारी सरकारीहरू।
राजमा चाहिँ अलिक मजाले हालिदिनु छोरीको नि
त्यो मलाई पनि हालिदिनु नि। आन्टी राजमा पनि खानु न, यसमा हालिदिनु न राजमा।
अलिकति हालिदिनु यहाँनिर अलिकति।
आन्टीलाई यसमा हालिदिनु।
यो त
गुरुङ हो तपाईँ? गुरुङ जस्तै देख्नुहोस् है।
मेरो गुरुङ सरले चाहिँ सबैलाई गुरुङ देख्नुहुन्छ कि।
अलि हाल्छु
आन्टी प्याज हाल्नुहुन्छ है अर्को पनि।
ल खाइसु है,
खाने मजाले।
अन्त प्याज यहीँ धेरै छ नि त, उनीहरू खान्छ होला नि।
खानु न खानु, किन लजाउनु भएको?
दुलाई धेर लगाउनु भएको नयाँ दुलाई भनेर हो।
एकछिन तरकारीहरू आएकै छैन। कस्तो मजाले खानुभयो आज गुरुङ सरले, लोकल स्टाइलले क्या मस्तसँगले। ल भाइ ऊ तरकारी सरकारी के के झामझुम ल्याइदिनु न छिटो छिटो।
दाल तपाईँ अन्जु
नाथे उमेर जाँदो रहेछ।
ओके,
कैसा लाग्यो गुरुङ सर?
ठिकै
ठिकै कि एकदम अनेस्ट रिभ्यू?
बेस्ट, एकदम लोकल।
बेस्ट है, राम्रो छ खाना, लोकल डिजाइनको छ।
दाजुभाइलाई पनि ठिक लाग्यो।
ठिकै एकदम।
सचिनमा पनि एकदम खुसी हुनुभएको थियो।
खानु न त्यो माम, अहिले माम पनि थप्नु अलिकति,
भाइ
अचार त हालिदिनु,
यहाँ साइडमा अलिकति अचार अनि लौकाको तरकारी
उयो सुन न मेरो भाइ, यहीँ पनि लगाइदिनु।
अलि अलि हालिदिनु, अलि अलि हालिदिनु
अनि दाल ल्याइदिनु, अनि एक प्लेट मलाई माछाको पाउँछ नि, माछाको झोल, त्यो उयो होइन र फ्राई, त्यसलाई ग्रेभी बनाउँछ नि होइन, लु ल्याइदिनु एक प्लेट है।
झोल।
साग पनि थाप्नु चाहे, साग मन परेन?
मनपर्छ, दामी छ साग।
हजुर मामाको त,
साग त घरमा त खाँदैन है।
हजुर मामाको त अनि मुख नि अघि नै मुख नि छिपेको है।
हो
दुईजनाको मुख नै छिपेको छ।
यो चाहिँ एकदम अनएक्सपेक्टेड।
हो त, दामी छ भने
के
छिर्नु होला, यहाँ पसेर खानु होला। जग्गा के अरे यो कसको उयोको
हो नि त?
पानी हालिदिनु दाजु।
अब धान सिकिहाल्यो।
ल
होटलको नाम चाहिँ के अरे?
पट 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 ल्याइदिनु।
होइन भिड हुन्छ नि त यहाँ चाहिँ, एकदमै लोकल डिजाइनको हो, खाना मात्रै पाउने, अनि भिड हुन्छ क्या यहाँ चाहिँ। ल राम्रोसँगले खानु ल बिस्तारै है। ल
नकाट्नु।
ल माछा नि आए जस्तै छ।
बाई।
नकाट्नु कि
नचलेको खै?
चम्चा पनि ल्याइदिनु है एउटा।
पापाले त हजुर मामाले त माग्नै सकेको छैन। अन्जी दिदीको त सक्नु लागिसक्यो।
तपाईँ खाने हो माछा? खाने
आमा, अन्जी दिदीको त सक्नु लागिसक्यो।
ए यसो मलाई पनि देखाउनु, ए मेरो जेठालाई पनि देखाउनु अरे, यसो मलाई पनि देखाउनु अरे।
फिस है।
ल
यो फिस हो त?
ल
हामी चाहिँ फेरि घरबाटै हल्का बच्चाहरूलाई पनि खुवाउनु पर्यो, माइकललाई पनि खुवाउनु पर्यो।
हड्डी होला अलिकति बिस्तारै।
बिस्तारै खानु है। माम थप्नु न, माम अलिकति थप्नु न, माम अलिकति,
हड्डी छ।
माम अलिकति खानु।
तातो तातो दाल है। म त भयो, मलाई भयो।
माम अलिकति ल्याइदिनु भाइ ऊ त्यहाँ तपाईँलाई। ए हो त्यसो भयो भने भयो भयो।
ल भयो भयो।
म नि माछा हाल्नु भनेको।
ल ल पापाले दिनुहुन्छ अहिले, काँडा हुन्छ, बिस्तारै बिस्तारै खानु।
म दिन्छु है।
कति धेरै हड्डी हो?
त्यसमा हड्डी हुन्छ नि त।
भात खाने बित्तिकै गएर आएको नि त ऊ तलतिर, ऊ त्यता।
त्यो कहिले त्यस्तो हुन्छ कि म त फेरि
कहिलेकाहीँ चाहिँ होइन, सधैँ नै हुन्छ उसलाई, चेपिरहन्छ।
है सबै कुरा थाहा भन्छ नि मेरो उसलाई।
एकदम मिठो, नसोचेको भन्दा मिठो के, एकदम बबाल वाउ। म त यति मजाले खाएँ मैले त भने नि।
दामी तर खान।
ल
कस्तो मिठो छ तर वास्तवमा।
अब मेरो भुँडी
होइन, यो त सिक्स प्याक हो। भुँडी भनेको यो हो क्या। यो जब मान्छेको यस्तो आउँछ नि त्यसलाई भन्छ भुँडी। यो त उयो हो नि त,
ल खै सिक्स प्याक।
देखाउनु
देख्यो? ए 1 2 3 4 5 6।
अलि हाइटमा के है दुलहन पनि कुन चाहिँ हाइट हेर भन त भए पनि
त्यसरी हुँदैन।
तर साह्रो मजा आयो, एकदम वर्णन गरिरहँ जस्तो क्या।
हो है,
यो टेस्ट छैन अहिलेसम्म छ कि मुखमा।
मिठो छ तर। ल लु जाउँ,
अब चाहिँ हामी चाहिँ अब लाग्ने होइन, लाग्ने भन्नाले कता कता हुन्छ यहाँनिर।
कता कता हुन्छ।
मेन चाहिँ फर्स्टमा अघि जेरी खाए, नानीहरूलाई चाहिँ फेरि साह्रै मन परेछ जेरी फेरि होइन। अब फेरि यिनीहरूलाई किनिदिन्छु, जेरी किनिदिन्छु होइन।
त्यो चाहिँ घिउ, प्योर घिउमा भेज आइटम पाउने जग्गा रहेछ यो, होइन गुरु सर? के के स्विट्स पसल भनौँ न।
स्विट्स लु हिसाब तिरेर पैसा पेड गरेको तिमीहरूले?
म गर्नु जान्नु
तपाईँ चाहिँ कहाँ, तपाईँको कोठा यतै छ क्या? ब्रस गरेर ब्रस गर्नु लाग्यो भने फेरि यहाँनिर बच्चाहरू ब्रस गर्नु थाल्यो यतै।
उसको त हात नै बिजेको जे खायो त्यही, जहाँ पनि ब्रुस पनि बोकेरै हिँड्छ नि त।
ल दाजु चाहिँ त्यस्तो छ, ब्रस गर्ने हो, सबै ब्रस गर्छ है बानी। आज खाना चाहिँ काइलीको पैसाले खुवाएको है। आज त काइली पनि धनी भएको छ, काइलीले खुवाउँदैछ हामीलाई मजाले। उसले चाहिँ खाएन,
अहिले प्याक छ कि
तर खाएन भन्दा नि कहाँ खायो नि, अचार बिचार कडा गुडी इधर उधर गरेर त निकै खाएछ।
मैले तर आज फास्टिङ हो क्या मेरो, नखाएको
नकर नकर। ल
फास्टिङ हो किन त।
जस यस्तो दिन पनि आउँदो रहेछ।
उता नेपालगञ्जपट्टिबाट ठ्याक्कै उहाँ गएर होइन, नेपालगञ्जबाट घुमेर यता गएर ठ्याक्कै रामेछाप भएर एकैचोटि काभ्रे हुँदै धुलीखेल आइपुगेर फास्टिङ।
काइलीले खुवायो फास्टिङको।
फास्टिङ त छैन, के नि खाने कुखुरा मासु भात मात्रै
मैले के खाएको छु त बिहान?
ल ल
कुखुरी मासु भात चाहिँ
टन्न भात खाएर आएर जेरी तातै रहेछ यहाँ चाहिँ किन्दैछ।
शनिबार हुन्छ कि
यहाँ अघि नै खाएको है एक पाथी। लड्डु चाहिँ किन्नु पर्ला हौ, लड्डु नै छैन रहेछ नि त हजुर।
छोरी घुमेर आउँछ।
खाने
कुन मुनिको? अबे नखाने म त।
हामी खान।
मिस्काहरूलाई चाहिँ बोकिदिनु न, मिस्काहरूलाई चाहिँ बोकिदिनु न।
हामी
हो
आमामामा आमामामामा
व्यञ्जन यो खान्छु बोक्नु।
खाम।
खाने?
खान्छु।
बोकिदिनु होला।
भुलाडा सेन्टर खान्छ त भनिहाल्छ नि, अहिले फक्का पहाडमा
किन यो बल्दो
माथिको त नल, माथिको नखाने, यो चाहिँ तल चाहिँ खाउँ।
खेर गयो भने केही देखेनै नहुने विजय गुरुङलाई यत्रो बडो मासु भात माछा बिस्तार खाएर आउँदै चाहियो होला भनेको।
बहिनी यो कसरी छ?
अयो हस्सरै
अहिले भर्खर त्यत्रो पाला यति मासु भात माछा अचार बिचार खाएर फेरि अहिले यो गुलियोमा मन भुलियो माछा
कस्तो मन पराउँछ नि यो गुरुङ सर।
5वटा दिनु, 5वटा।
के होला के होला यो
यो
रसगुल्ला भन्छ यसलाई, भन्नु त दाइ, भन्नु त।
रसबरी भन्छ नि, के गर्नु होइन, रसबरी भयो
होइन हौ, रसगुल्ला भन्छ क्या। बहिनी यसको नाम के भन्छ भन्नु त? रसगुल्ला नि भन्छ।
हो र, त्यस्तै भन्छ हामीलाई त नाइ थाहा।
आयो ल यहाँ प्याक भयो, अब लिएर जाने कता कता हुन्छ त्यता त्यतै।
लिख्नुहोस् ल, हामी आज हाइकिङ जाँदैछ कि त्यही भएर।
लिकेज नहोस् है।
त्यत्रो भात खाएर हाइकिङ जानु भन्ने सबैले पऱ्यो नि, म त तलै परेर बसिरहन्छु त।
उसको बाहिर हिँडेपछि यहाँ हेर्नु न, यहाँको पानी निकालेर जुत्ता पखाल्यौँ।
ए यो त आमा, यो त हामी पनि यता गएको
आउनु भएको थियो पहिला?
आएको छैन, फर्स्ट टाइम हो यहाँ त छिरेको, आएको छैन नि।
छैन।
टिकट काट्नु पनि कति टाइम लागेको।
मैले त बिर्स्यो मैले।
आज खाना खायो वरी यहाँनिर यसो हरियाली देखा भनेको टाढो जानु मन लागेन, पानी पनि पर्ने सिजन छ।
आमा यता के के छ आमा?
तर यहाँनिर यो हेर्नु न, दुईजना चाहिँ फोटो खिच्ने, आमामा
कस्तो राम्रो नि प्लान्टहरू यो नि। अनि खालि यस्तो यस्तोमा फोटो खिच्ने के यो के होला है यो?
फुलहरूमा समातेर फोटो खिच्ने। पानी परिसक्यो,
अब पुड्को न पुड्को निकाल्ने होला है। ल राम्रो
लिन न हौ। तेरिका ल भए, म त गएको नि, सरम पो लाग्यो मलाई त यार।
पढ्नु सक्दैन।
ल भयो।
ल एकदम यहाँनिर
है फुलको चाहिँ कस्तो राम्रो खिचेको यहाँ हेर्नु त, यहाँ कति राम्रो छ
राम्रो है,
दुईजना बाजेको हेर्नु नि, यहाँनिर
तपाईँको पिक्चर चाहिँ। अनि मेरो पिक्चर चाहिँ के खिचेको यो बाँदर जस्तो, यो के खिचेको यो?
राम्रो छ नि त्यो।
ए आमा हो म
आमा आमा
दुईजना
मरे।
ल अनि उसको त यस्तै हो कि टिकटक बनाउनु लाग्यो भने पनि होइन
बाजेको छ, बाजेको
आमा
50 पल्ट 150 पल्ट बनाउँछ, अनि त्यहाँबाट त उ गऱ्यो भने त्यस्तो हुन्छ।
हो ल होइन के नराम्रो खिचिदिने के पिक्चरहरू रिसै उठेर आउँछ।
पापा पापा घाँसवाला डग पनि त्यता आइ।
आउन पऱ्यो नि त मलाई पिक्चर खिच्न राम्रो
पापा घाँसवाला डग छ नि, मैले देखेको
ल ल ल जाउँ अब,
ल नबाजी भने हिँड न, मान्छेले नि
आएछ त पापा।
ल ल्याउनु त।
हेरिरहेको, मान्छेले कस्तो हेरिरहेको छ यार तपाईँहरूलाई,
हो।
अनि हो त, अनि बिहोरा नभएको के रिसै उठेर
झगडा परेको।
तिम्रो त किनेको छ।
आउँछ। अनि फोटो खिच्दा त यस्तो गरेर यसरी खिचिदिने हो नि त।
अनि जहिले खिच्यो भने ल्याउनु त म खिच्छु, यहाँ खिचिदिनु ल, उसको फोटो राम्रो हो, फोटो खिचिदिन्छु उसलाई राम्रो खिचिदिनु।
अनि ल मेरो एउटा फोटो खिचिदिनु त राम्रो।
यस्तो राम्रो दिलाई कि नराम्रो ननिकाल्नु। एकछिन पख्नु है, सानोहरू एकछिन पख्नु है। ल ल दुला
ल भयो,
आधा मात्रै आएछ तिम्रो त यो
ल भयो भयो, छोडिदिनु छोडिदिनु।
आप भयो नि भन्छ,
फोटो खिच्नु लगाएँ यस्तै गर्छ जहिले पनि खै त।
बस न लु, यहाँ बस न।
पाउँदैन नि त्यहाँ त।
कस्तो रिस उठ्ने हौ छ्या।
कस्तो रिस उठ्नु के कुरा?
ल खिचिदिनु नि त। अब मलाई चाहिँ के चेर्ताको क्यामेरा भने लखाउने उता।
अनुहार उल्टै पऱ्यो भए फोटो राम्रो आउँछ भनेको कस्तो है, अनुहार पर्लै पऱ्यो होइन।
अनि तिमी यहाँ पुड्को छ त पुड्कै जाउँछ काहीँ
अनि त्यही त भने कि अलिकति तानिदिउँ तपाईँहरूमा समातेर घाँटीमा खुट्टा
लास्टै गर्ने।
अहिले चाहिँ कस्तो दामी आएछ,
है
कस्तो राम्रो आएको हो नि त।
हो र।
कस्तो राम्रो आएको यो चाहिँ।
खै हेरौँ त कस्तो राम्रो आएको छ नि, राम्रो हामी पो नआउने भएर नि।
अन्त हजुर दाजु हिँड्नुहोस् त दाजु, पुरै अब चमक त फेरि खतरा छ नि मेरो दाजुको। ल है यहाँ चाहिँ फर्स्ट टाइम छिरेको है म, यहीँ घर नजिकै भए पनि छिरेको थिइनँ जिन्दगीमा, फर्स्ट टाइम। पेन्सन र मिसकाला पनि लिएर आएको थिइनँ, आजै हो छिरे। राम्रो राम्रो प्लान्टहरू रहेछ यी फुलहरू फ्लावरहरू। हजुर खोइ कहाँ छ र फिस? यहाँ रहेछ। भात खाएर पचाउनु लागेको अरे घारी घारीतिर। पहिला पहिला मलाई मात्रै मन पर्थ्यो जङ्गल पाखा। गुरुङ सरले चाहिँ घर जाउँ कि जाउँ भनिरहेछ, मैले चाहिँ नजाउँ। किन नि त्यताबाट? अहिले लड्नुलाई हेर्नु न, नगर्नु ल।
ए त्यता पनि फेरि म एकछिन बच्चा।
नर पेन्सन तिमी यतैबाट हिँड, सक्दैन सक्दैन बाबा। ल आऊ। बे पुरै त्यताबाट के गर्नु र? जानुभयो त ज्वाइँ त।
म मात्रै लारुका डाँडा जन्मेर नि काहीँ पनि चढ्न नजाने कि मान्छे, लारुकाको डाँडामा जन्मेर नि यस्तो यस्तो गर्दै हिँड्न नजाने कि त्यस्तो गर्ने कि।
खुट्टी यहाँ हेर्नु कस्तो अरे लारुका अरे लारुका। खास उसको गाउँको नाम चाहिँ तारुका हो कि के के भन्छ भन्छ हौ।
आजको यस पिकनिकमा, जङ्गलको पिकनिकमा पाल्नुभएका हाम्रो अर्जुन दाजु, त्यस्तो प्रकारले काइँलीको अचारबाट प्रतिनिधित्व गर्नुहुँदै स्वयं काइँली उपस्थित हुनुभएका छ। जङ्गलको यो जङ्गल भोजमा उपस्थित भइदिनुभएका हाम्रो सम्पूर्ण हाम्रो समाज, यो समाजमा समाजका अग्रजहरूलाई मुरी मुरी धन्यवाद दिँदै आजको यो प्रस्थान यो बाटोबाट चाहिँ हिँड्न सुरु गर्दैछौँ।
ल सुरु गरौँ। ल तिर गर्दैन है कसैले, त्यस्तै बोल्नु ओर्नु छ भने घोषणा सोषणा गर्नु छ भने चाहिँ गुरुङ सरलाई सम्झिनु होला, साह्रो रहर गर्नुहुन्छ।
यस्तै प्रकारले है बाटो घाटो होइन हिँड्दाखेरि यसरी रमाइलो गर्दै हिँड्दामा हामीलाई मनभित्रबाट नै आनन्द भएको म महसुस तपाईँहरूलाई दिलाउन चाहन्छु।
आयो चाहन्छौँ। गुड सर्ट। ल पुग्यो।
चकलेट
त्यस्तै प्रकारले हामी यो जङ्गलमा मात्र नघुमेर हामीले दृश्यहरू पनि देखाउनेछौँ। देखाइदिनुहोस् न हाम्रो मानवहरूलाई, हाम्रो परिवारलाई।
ल ल
समुद्र यहाँनिर एकदम
समुद्र हो।
डेडली समुद्र। त्यस्तै प्रकारले कान्छी मिस्कालाई हाम्रो कोरियोग्राफर अन्जु नानीले होइन यसरी नृत्य पनि सिकाइरहेको छ। आए थाके
थाक्यो अरे
गिर्जा प्रसाद कोइराला भन्दा नि बढी भन्नु अरे
को अरे
गिर्जा प्रसाद कोइरालाले भन्दा नि बढी भन्छ यहाँनिर।
हो
यति भात खुवायो होइन, अन्त हिँड अरे। अब कम्ती गाह्रो भएको छ नि,
छे कस्तो बात गरे।
कम्ती गाह्रो भएको छैन भात खाएर हिँड्नु त
लाग्यो उता बाटो सजिलो थियो नि।
यो राम्रो काटिरहेको छ नि, भत्काउनु पऱ्यो कि बुढी? घरमा चाहिँ उता पनि झन्
बसी झन् निन्द्रा लाग्छ। थाहा छ एउटा कुरो बताउँछु यहाँ।
ल भन्नु न।
चिलाउने रुख, चिलाउने रुख थाहा छ नि? यो चिलाउने रुख किन भनेको यसलाई भने
यो चिलाउने रुख हो यो चाहिँ।
यो चाहिँ चिलाउने रुख होइन, यो जुन चाहिँ छ नि यसको यो यहाँ यो चाहिँ जिउमा पऱ्यो भने यस्तो चिलाउँछ नि, एकदमै एकदमै डेन्जर हो क्या यो
हो र देखाउ त पापा भन्दैछ।
है। यो चाहिँ हामी चाहिँ अब सानो बाल्यकालदेखि हुर्केको यस्तै रुख बिरुवासँग होइन। यो चिलाउने रुख, चिलाउनेको दाउरा दामी हुन्छ होइन, चिलाउनेको काठ पनि राम्रो हुन्छ होइन। यसको चाहिँ फेरि घाँसहरू केही खाँदैन, गाई बाख्रा पशु पक्षी घाँसहरू खाँदैन होइन। चिलाउने यत्रो त दाना, सुक्खा दाना त्यो अब तिमीलाई देख्दैन, दाना नि फल्छ तर त्यो युजलेसै हुन्छ। यस्तो यो अन्त यस्तो चाहिँ हामीले डल्लो डल्लो निकाल्थ्यो होइन, त्यहाँदेखि टोल खेल्थ्यो क्या, टोल मार्बल जस्तो खेल्थ्यो नि।
ए ऊ अर्जुन मामासँग बेन्सन गएर अर्जुन मामा आफ्नै तालमा हिँड्छ, बेन्सनलाई छोड्छ है। टिकटक बनाइदिनु अरे। ल
ल हेर,
हजुर लु कहिले भन्दैछ उहाँ। लु जाउँ लु।
यस्तो भात खाएर यो यस्तो उकालो चाहिँ नहेराउनु है, यो पाप लाग्छ होइन, एकदम पाप लाग्ने यो।
के काम छ त अनि अब आज? अब सहर झर्ने नि।
यसो हेर्दा प्रिय तिम्रो सम्झना
अब बल्ल फिट भयो।
ऐना हेरेको नि अर्जुन दाइले छर्नु त त्यहाँ जुम गर्छु म।
त्यहाँ त गाडीमा
भविष्यको कल्पना मुटुमा राखेर परदेशै जाँदैछु।
अबे लहनेलाई फेरि सन्चो भएन अहिलेको अहिले नै।
के हाँस्यो? के गाडी हिँड्छ नि त्यो, के अरे स्टार्ट नहुँदा के गाचा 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 गर्दै हिँड्छ नि।
पनि हाँसेर भन्छु त।
तर नेचुरल हो नि, कहिले त्यस्तो हाँस होइन, नेचुरल उसको त्यो कहाँबाट निक्लिएको नि होइन।
खालखालको हाँसै निक्लिन्छ फेरि।
नखराउनै हिँड्नु,
तर एउटा त्यो सबै हँसाइ मध्येमा मलाई मन परेको हँसाइ चाहिँ यही हो फेरि।
नखराउनै धेरै के के भन्छ भन्छ।
हुन्छ बेबी लड्छ
ल एकचोटि हामी यहाँ आएको छौँ कि छैनौँ?
कहाँ?
यहाँ
यहाँ गुम्बामा आएको त नि।
के गरेको साँच्ची गुम्बामा आएर हामीले
गुम्बामा हामीले घरको गरजाप गरेको।
जङ्गली मङ्गली सबै हेरेर, ल जङ्गली मङ्गली हेरेर
के हेरेर के भयो होला तिमीले हँसाउँछ? फेरि भन जङ्गलमा
किन भन्नु ल है। हामी चाहिँ अब फर्केको जङ्गली मङ्गली हेरेर
भन भन,
जङ्गली
यता यता हेरेर भन न, लु भन न।
हामी फर्केको अब जङ्गली मङ्गली फर्केर ए हेरेर।
हो त है।
छ्या अबि मरे म त।
बाजे जस्तै।
ल हिँड जेठा।
बाजे।
रमाइलो भयो, सानोतिनो रमाइलो।
सानो तिनो रमाइलो भयो अरे गुरुङ सर।
दिनुहोस् त मलाई, म कति खोजेको बदाम है।
ए बाबु यता आउँछ यता।
कतिवटा भने
30 रुपियाँ किलो रे।
30 रुपियाँ केजी। ल
के भएर यहाँ? ए उहाँलाई फेरि बजाउनु मनपर्छ है।
हजुर
बदाम
यो नभुटेको बदाम होला नि यो त।
बदाम दिनुहोस् न,
उता भुटेको हो, उता चाहिँ
उ त भुटेको, यो नभुटेको हो नि त।
मिठो रहेछ जेठा बदाम।
कति हो नमानेको?
बसेको होइन बसेको। ल भने यता खानुपर्ने कति। आकाशमा कालो निलो हरियो भइसक्यो। हामी जङ्गल गएर हिँडेर आएको कस्तो फ्रेस भयो नि।
तिन दिनु अझै एक माना दिनु।
लु है धेरै लगेर चाहिँ नथुपार्नु है, उहाँ लगेर
होइन यो कसैले नखानु है ल।
हो। कसरी अरे र मानाको? 90 50।
50 रे, 50 होला कि 90? 50।
अबे बेबी त्यसरी लाने होइन, यहाँबाट यहाँ लागेर किनेको
के गर्ने, कहाँ किन्ने टमाटर? यहीँ किन्ने हो
तिन माना भयो।
टमाटर किनेको छ त काहीँ नगर्नु नि छोरो, हात नगर्नु, यहाँ
त? अनि अर्जुनले छैन भन्छ त, फ्रिजमा खोलेर हेर्दैन होला।
यहाँ खाऊ ल।
अनि
उतातिर 50-60 रुपियाँ, यहाँ 30 रुपियाँ लाँदा के भयो है?
अझ
उता 50 रुपियाँ हो र?
होइन र, 60 रुपियाँ लिन्छ।
अब ऊ घटी र बढी हुन्छ नि त, दिनकै भाउ घट्दा घट्ने बढ्ने हुन्छ नि त।
अँ घट्ने बढ्ने हुन्छ।
त्यो पनि कुरा सही हो।
मलाई पनि दिनु न एउटा, केलाई दिने, तर म सक्दिनँ नि हजुरको।
तिमीलाई त म एकदम विथ लभ यहाँ राखेर यसो खुवाइदिउँ।
अँ अबि भयो त्यसरी त। पियोर नराम्रो है, खुवाइदिनु न छिटो। छ्याउ के भएको होला है?
के नौताल भनेको?
नौ तालहरू हेर्नु नि
नौताल के
दिदी केलाइदिन्छु त,
तिमी खाने खाने
दिदी केलाइदिन्छु त ल।
मिठो।
तिमीहरूले अचार बनाउँदाखेरि नि यो नसक्नु नि फेरि है। यो
लु जाउँ हो, बाटोमै गन्थन मन्थन भयो बेसी
अचार बनाएर कहिले अचार
तर आन्टी र मान्छे भोलि नै भ्याइदिने आन्टी, अङ्कलले बिना बदाम
हो।
त्यही छोडै भएर कहिले बनाउनु सक्छ होइन?
मेरो मोबाइल खै ए हो।
गोजीमै छ
अहिले थाहा छैन, अहिले त प्योर न है।
लु तर्सिने है, दुलाई सरेर झस्किरहने।
हो
यो हाँसो चाहिँ कहाँको होला है?
हो
ल ठ्याक्कै तपाईँले बतायो नि,
भनिदिनु नि,
ठ्याक्कै बतायो नि म तपाईँलाई।
काहीँ नभएकै हाँसो चाहिँ कसरी बताउने? के पाउने यहाँ चाहिँ?
पिन्नी
ए तोरीको तेल पाउँछ है, खाटी तोरीको तेल कपालमा हाल्नु
पिन्ने पाउँछ, खाटी तोरीको तेल पाउँछ भने लगाउँ न अलिकति
एक बोतल लिएर जान्छु,
है।
कपालमा होइन खानुलाई।
कति हो
1 लिटर दिनु न।
के भयो तपाईँ पनि सन्चो हुने बेला बेलामा? त्यसो गर्दा 5 दिन
यो के अरे पिना पनि बेच्छ है तपाईँले? पिना फुलको लागि,
पिना पनि रहेछ, पिना अनि उसमा के अरे
किन चाहिन्छ?
फुलको लागि अहिले होइन, तर पहिला पहिला कम्प्लिट गरिहालौँ।
फुलको लागि, किनभने राम्रो लगायो भने राम्रो हुन्छ अरे नि त।
त्यस्तो होइन।
हामी चाहिँ अब माथिको पहिला कम्प्लिट होस् भनेर।
बोतल छैन है, बोतलमा हालिदिनु भयो भने चाहिँ हामीलाई।
करेला कति राम्रो हो, त्यो कस्तो लामो लामो हो, कति
म हेर्न अर्जुन मामाले के भन्दैछ अरे,
त्यो भाइको करेला कस्तो राम्रो
करेला कस्तो राम्रो, यो खट्टी त
हँसाइ त
हजुर।
तोरीको तेल त हो नि है, कालो हुन्छ होइन र, यो त रातो रातो रहेछ हो।
रातो छ यो,
त्यो भुटेको हो नि त,
ए हो,
एकछिन
कालो हुने भुटेको, यो चाहिँ काँचो तोरीको।
अलिक रातो रहेछ अरे भाइ, के गर्ने होला है?
चस्मा रातो देख्यो होला आन्टीले। ए
जहाँ गयो त्यहीँ बस्नुपर्ने क्या।
यहीँ राख्नु है यो दाइलाई, यहाँ बोलाउँदै बस्छन् मान्छेलाई। अनि अब तेलिमा हो।
तेल किन्न आउनु, तेल किन्न आउनु भन्नु, छाती तोरी तेल पाइन्छ आउनु भन्नु।
घरमा खाने यसको कान्छी
मैले उ निकालेर दिन्छु भने नमाने, हेर्नु न त्यहाँ
तर आउँदैन नि ट्र्याकहरू चाहिँ दामी दामी लाउने है।
हो, कस्तो राम्रो पनि देख्छ नि त, हाइट राम्रो छ नि त उनीहरूको, त्यही भएर
राम्रो छ।
एउटा ठुलो प्लास्टिक चाहिँ किन्छु भनेर
पर्दैन किन्नुलाई भइहाल्छ नि है।
पत्ता प्लास्टिक बोकेर कहाँ त्यो यस्तो लथालिङ्ग भएको
तपाईँको छ भाइ अलिक ठुलो तल चाहिँ
छैन होला
अरे पहिले छैन होला किन भन्नु तपाईँले सोध्दैछु।
सेक्सीकोमा ओर्लिनुपर्छ, त्यहाँबाट चिकन लिएर जाने हो।
कुन चाहिँ ठिक हो?
चिकन खाना बनाएर
अनि अस्ति यति छैन है, छ नि भन्नु
कहिले खाने मान्छे त तर तिम्रो त साँच्चै लास्टै उयो गर्ने कि क्या।
त्यो जुत्ताको तेलो
आइसक्रिम खाने,
अनि सुन्नु न, यो खालि तोरीको तेल मात्रै किन्छ है तपाईँले?
आइसक्रिम खाने, आइसक्रिम खाने।
मलाई अरू तेल पनि चाहिएको थियो, जस्तो यो बतासको तेल
पाउँदैन अरे, तोरीको मात्रै पाउँछ अरे। हजुर आमाको छोरा कति आमा आमा भनेको आमा
माया लाग्यो आमाको। ल हेरे हेरे गर्नु लाग्यो त अब अर्जुन दाइले।
हजुर होइन, यो चाहिँ मन पऱ्यो कि
झिकेर दिने अरे।
अयम्मा,
परेन।
झिक्नु म आउँछु भन्नु नि, कुनै दिन म आउँछु।
फेरि आउँदा म सम्झेर यही बाटो तपाईँलाई
ए आमा हो, शाखा सन्तान कहाँ छिर्यो फेरि? चटपटे खान्छ बेन्चन मिस्काले। झालमुरी बन्छ, झालमुरी बनाइदिनु न। यस्तोमा बसेर कस्तो गाउँघरमा खाम है, मजाले बसेको जस्तै हुन्छ है।
सार्का मान्छे मेरो बुढीलाई पनि देखाउँ, मेरो बुढीलाई पनि कोही कोही
हो,
मलाई आइसक्रिम खाएको छैन, मलाई चाहिन्छ।
कहिले नि खाएको छैन भनेन अघि तिमीले?
छैन
पापाले अस्ति किनिदिनु भएन त?
यहाँको क्लिप कहाँ छ र? ए
छैन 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 छैन।
हेर्न कहिले पनि खाएको छैन आइसक्रिम किनिदिनु रे।
सम्झिनु
अर्जुन दाले चाहिँ फल्लै मन पराएको थियो यहाँ सेतीले।
काहीँले फेरि
के खाने हो?
अब तिमी खाए मलाई त नसोध है।
म त केही खान्न, म पनि नानीहरू खान्छ नि त। बेन्चन मिस्का पनि यसो होइन त, केही खान्छ नि त बिचरा।
अहिले खाने काली बसेको त पहिला
तर चकटीहरू कति राम्रो आइया
अँ
ल यहाँ अब के के खान्छ केटकेटीले है यहाँनिर।
के भनेको?
ल
मेरो जेठा के के खाने ल भन।
उसले चाहिँ खोलेर
म यो खान्छु, यो म यो खान्छु।
झिका झिका
पैसा चाहिँ खै? म आन्टीले भन्छु है,
हजुर मामालाई माग पैसा।
बनाइदिनु न 50 रुपियाँ जस्तो झालमुरी।
पैसा दिन्छ न, पैसा आइसक्रिम खाने।
के दिनु अरे? के गर्ने?
म दिँदा भन्छ है, आन्टी लिनुहोस्, म आइसक्रिम दिँदैन।
हस् आइसक्रिम
होइन दिनु एउटा, अहिले दिन्छु नि नपुगेको।
अहिले
ल
पेन्सिल म त पेन्सिल आलु खाने हजुर, यस्तो खाने हो, म दिन्छु हजुर।
येलो खाने हो, येलो खाने हो।
नसकिने भयो।
आलु छ,
बाउपट्टि गएर हो कि खासै अर्जुन दाइ बाउपट्टि बाउ सेम
ल आलु ल्यौ।
लिनुहोस्।
मिक्स हो,
अहिले म खाँदैन। कति क्युट पपी,
मिस्का टच नगरे
लु खाइहाल, लु छिटो।
आइसक्रिम खानुपर्छ है, टच नगर। ल
ल यिनीहरूले के खाँदैछ यहाँनिर, के झालमुरी के अर्डर गरेको छ, अर्जुन दाई फ्यान हुन आँटेको छ।
अँ खाएर अनि जाने कति राम्रो
पेन्सिल ल्याऊ।
अलिक शीतल भयो है।
शीतल भयो हिँड्दा हिँड्दा, तर शीतलै छ, त्यस्तो वेदर त्यस्तो छैन ह्याप्पी।
ल त्यो वेटर सेटर नभन, के खाने हो खाऊ,
हस्
छटपटी खाने खाऊ, पानीपुरी खाने खाऊ।
ल बाई
मलाई त यो पपी नै कति
मिस्का, मजा आयो? ल खाऊ, ल खाऊ है मजा।
आलु मिठो रहेछ। मिठो
अब त्यो खान्छु भने मान्छे त बोलेर बसिरहेको छ
पापाले।
बे निदाउनु आँटेको हेर्न अन्त
को
दुईजनै अर्जुन दाइ र
को म त छैन है नि खाँदा।
खासमा म चाहिँ यति खान्थेँ भात, तर तपाईँहरूले जबरजस्ती गरेको
भात धेरै खाएर अटस मटस भएको छ अरे दुईजनाको।
त्यो पनि कुरो सही हो।
कस्तो मजाले निन्द्रा लागेको छ। फेरि अब
है। तर अब घर पैसा लाग्दैन नि अब घर
के घर पुगेपछि यहीँ बाटोबाट पोल्नु थालिसक्यो, कम्ती काम छैन।
के काम छ र?
आज त केही काम छैन, सबै
छैन फेरि।
कस्तो काम छैन, अब सिडी सिडी पुछ्नै पर्यो।
अन्तालाई भनेर आएको छु मैले। होइन मैले अन्तालाई नि अघि तपाईँ आउने बेला भनेको छु, त्यही भएर त आरामले डुलेको त, न त अघि पुगिसक्थेँ म घर।
यस्तो राम्रो कपडा नि त बहिनी नानीको।
अँ
म घरमा भइदिएको भए चाहिँ मजाले सक्थेँ कि आज सबै।
बिचरा एक्लैले त्यो भित्रकै सकेको छैन उसले, बाहिरको त कहिले सक्ला।
सक्छ आरामले बिस्तारै, डिप क्लिन त अहिले
झन्डै आइसक्रिम
त्यो आत्तिने
होइन, बिस्तारै।
घटेको है, झन्डै आइसक्रिम पकेको मेरो।
बानी के, आत्तिने बानी दुला दुलाई के गर्ने मान्छेले गरिरह्यो होला, किन आत्तिने बानी
अनि फेरि
एउटा पानी चाहिँ खुवाउनु पऱ्यो
छोडिन भयो
एउटा पानी दिनु न, मिनरल वाटरै दिनु
मलाई, एउटा पानी दिनुहोस् न ल।
पानी
है। बाहिरकै,
बाहिर चाहिँ चिसो छ
बाहिरकै दिनु।
तर हाम्रो जारकै पानी हो।
एउटा गिलासले छोडिदिनु
मलाई यता होइन, यता होइन, त्यो म त
एउटा अर्को प्लेटमा हालेर दुईटा बनाइदिनु न।
तिमीहरू यता खा, आन्टी अङ्कल
यसमा त अचार हाल्नु पाए त
भुटाने छ भाँडा त्यहाँ माझ्नु लगेको छु कि जारको, नत्र त घोप्ट्याएर राख्नु सजिलो हुन्छ सबैलाई।
के को? ए तर अघि खाना खाउँ भनेको खाना रुच्दैन मलाई भन्यो, ल खाना नि खानु, बिहानदेखि केही खाएको छैन काइँलीले।
बिहान उठेर केही खाएको छैन नि, त्यही भएर
तर कोही बेला होइन, तर तिम्रो मन चाहिँ सन्तोकी के एकदमै है, अरूलाई खुवाउने, रमाउने, आफू नखाने।
आफू नखाने है,
त्यो चटपटे चाहिँ यहाँनिर यो भित्र किन पसेको भन्दाखेरि चाहिँ यो भित्रको लुक्स चट्टै I catching थियो कि एकदम हुन्छ नि। हामी पूर्वतिर जाँदाखेरि त्यो फिल आयो क्या, भाइब्स आयो, त्यो गाडीबाट रोकेर त्यो बाटोमा खान्छ नि हामीले, थाहा छ कि छैन?
गाउँघरको जस्तै र। थाहा छ त,
त्यस्तै भाइब्स आएर चाहिँ बसेको।
झालमुरी,
झालमुरी यहाँनिर चाहिँ यस्तो के अरे यसो पुरा सागसब्जीहरू लगाउँछ, फर्सीहरू रोपेको छ नि।
अहिले फेरि छटपटीको नाम झालमुरी
झालमुरी भन्छ क्या यसलाई, यसलाई झारमुरी भन्छ।
बेन्सन कस्तो मिठो लाग्यो?
तपाईँ पठाउन जानु, हामी आउँछौँ।
बेन्सन चटपटे खाइदिन्छु नि त।
ए पठाउमा गएर बुढोले माथि गरिहाल्छ भनेर नो
यम्मी।
के गर्छ भन्ने होइन, त्यस्तो गर्नु चिन्नु छ भने
केही चङ्को छैन। अबे उसलाई थाहा छ नि म गएर त्यसै बस्दिनँ त्यहाँनिर भन्ने कुरो उसलाई थाहा छ होइन।
तपाईँ आफै खत्रे खत्रे पऱ्यो भने के गर्नु नबस् भने होइन, मजाले गएर सुत्नु न होइन, एक दिन छुट्टी भएको दिन मजाले सुत्नु बस्नु गर्नु न।
अन्त अब अगाडि अगाडि गयो भने त अब कति भयो? दुईवटा आइसक्रिमको एउटा त 20 रुपियाँ कति चाहिँ दिएको छ अलरेडी?
पानी दुईटा।
दुईवटा
दुईटा
190, त्यो 20 रुपियाँ काटेर मेरो म्यारेज खेल्ने पैसा झन्डै गयो
190 होइन?
हो नि त, मेरो पैसा जान्छ नि त, भरे तिमीले दिँदैन नि त, दिन्छ कि दिँदैन?
अर्जुन दाइले जित्यो
यहाँ हेर्नु न, यहाँ
अघि तल सस्ता
अर्जुन दाइले जित्यो होइन?
हेर, यहाँ झगडा परिरह न, यहाँ चाहिँ उहाँ पैसा दिने कि नदिनु भनेर। निस्का यम्मी हेर गोम्म खाइदिन्छु त।
यसका चाहिँ पुरा चटपटे आइसक्रिम भक्कु खाएर मिठो भयो बेबी, पिरो भयो? ल हिँड कालु ल। गुरुङ सर चाहिँ उहाँ बसेर पुरै कतिखेर निक्लिन्छ भनेर केही छैन आज। किन पुरा बसाइ त खतरा छ त।
कस्तो है, कस्तो कस्तो टाइम लिएको क्या तिमीहरू एउटा
अन्त अनि उसै हो है गफ लडाएर धेरै।
के भन्नु अब बिरे गल्ती भएको कुरा उसैले सबै त्यही हो, मलाई थाहा भइसक्यो।
राम्रो मान्छे देख्नै हुन्न।
अबि चम्केको हेर्नु।
बिरे त
ल जाउँ
कस्तो है
यस्तै हो
अब जाने माथि घरतिर डाँडा चढेर। अब यसरी पछाडि फर्केर हेरेकै सेउसी। आम्माम आलु धेरै नबोक्नु, कस्तो राम्रो आलु रहेछ।
के गर्ने, तर मजाको रहेछ, मजाको रहेछ क्या आलु त।
एक धार्नी लिनु न, एक धार्नी। अँ है, कसरी धार्नी हो यो भाउजू? 120 अरे। अर्जुन दाइ त जहाँ गयो नि थ्याच्चै बस्ने, ऊ थाकेर ऊ सुतेको त्यहाँ निदाएको।
मामा झन्डै
होला एक धारले
हो ल ल हेर निदाएको
बस्न त
कस्तो सुतेको।
तिमीहरू
ए आमा हो, 5 केजी 10 केजी नबोक्नु न, घरमा गएर कहाँ राख्ने ठाउँ पनि छैन। आमा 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 आमा